आदरणीय दर्शक महानुभावहरू, म यति बेला नागरिक आरोग्य सेवा केन्द्र गुराँस दैलेखमा आइपुगेको छु र यो नागरिक आरोग्य सेवा केन्द्र मार्फत चाहिँ आयुर्वेदिक सेवाहरू गुराँस गाउँपालिका अन्तर्गतका जनतालाई चाहिँ नागरिकहरूलाई प्रदान हुँदै आइरहेको छ। यस सन्दर्भमा म थोरै चर्चा यस सेवा केन्द्रका कविराज वैद्य गणेश ओली सरसँग म केही कुराहरू चाहिँ राख्न चाहन्छु। यो सेवा केन्द्र मार्फत चाहिँ के कस्ता सेवाहरू चाहिँ जनताहरूलाई तपाईँहरूले प्रदान गर्दै आइराख्नु भएको छ, यस सम्बन्धमा थोरै बताइदिनु न सर।
हामीले चाहिँ यो नेचुरल पद्धति भनेर पनि अप्नाएका छौँ। यसलाई चाहिँ
अलिक ठुलो स्वरले बोलिदिनु न सर, अलिक साउन्ड।
आयुर्वेद सेवालाई चाहिँ हामीले नेचुरल पद्धति भनेर चाहिँ अप्नाएका पनि छौँ र वैकल्पिक चिकित्सा पनि भन्छ होइन। जस्तै हामीले यसमा चाहिँ जडीबुटी मार्फत र हामीले चाहिँ शोधन पञ्चकर्म थेरापी मार्फत दिने गरिरहेका छौँ र हामीले चाहिँ अहिले विभिन्न किसिमको योग आसनहरू सिकाएर रोगलाई चाहिँ निवारण गर्ने पनि हामीले गरिरहेका छौँ र सिकाइरहेका छौँ बिरामीहरूलाई। र विभिन्न किसिमको जडीबुटी तथा हाम्रो पञ्चकर्मलाई चाहिँ अँगालेर हामीले चाहिँ उपचार गर्दै आइरहेका छौँ अहिलेसम्म।
ए हजुर हजुर। तपाईँको सेवा केन्द्रमा म आफूले पनि सेवा लिनको लागि चाहिँ आएको छु। कस्तो सेवा दिनुहुन्छ अब म मार्फत यो भिडियो मार्फत चाहिँ अब आम श्रोताहरू समक्ष दर्शकहरू समक्ष चाहिँ त्यो जानकारी हुनेछ।
हस्,
ल सर, यो अलिकति यो बारेमा बताइदिनु न, तपाईँले जे जे जोगिराख्नु भएको छ नि।
यो हाम्रो चाहिँ यो सिलिन्डर हो। यो चाहिँ हामीले यहाँबाट चाहिँ औषधि यसमा चाहिँ पानी हालेका छौँ। पानी र चाहिँ औषधि 10 मिनटमा हालेर यहाँ चाहिँ पानीलाई उमालेर यहाँदेखि बाफ चाहिँ यो बक्समा पठाएर बक्सबाट चाहिँ शोधन, यसले चाहिँ यसलाई चाहिँ स्टिम बक्स भनिन्छ।
अनि यो के हो सर यो? अनि यो यसको नाम के हो सर? यो बताइदिनु न थोरै। ए हजुर हजुर।
स्टिम बक्स भनिन्छ यसलाई चाहिँ। स्टिम बक्समा चाहिँ
ए ल यता देखाउनुहोस् सर, यता। ए अलि यताबाट देखाउनुहोस् त।
हामीले जस ढाड दुख्ने बाथ रोगीहरूलाई, शरीरमा विभिन्न किसिमको दुखाइ हुनेहरूलाई चाहिँ यो पसिना निकालेर हामीले चाहिँ पहिला चाहिँ योभन्दा पहिला पूर्वकर्म हुन्छ।
ए
पूर्वकर्म हुँदाखेरि हामीले तेल मालिस गर्छौँ। तेल मालिस गरिसकेपछि त्यहाँपछि ल्याएर चाहिँ यो बक्समा चाहिँ हामीले राखेर शरीरबाट चाहिँ पसिना निकालेर शरीरलाई शुद्ध पारेर चाहिँ उपचार गर्ने गरेका छौँ र निको पनि हुनुभएको छ कतिजनाहरू हाम्रो।
ए त्यति निको पनि हुनुभएको छ है सर।
हजुर,
ए ल पोज गर्नु सर है।
एक दुई सुरु।
ल अब म स्टिम बाथ लिँदैछु। अब यहाँको चाहिँ सेवा कस्तो छ?
हामीले यो पूर्वकर्म भनिन्छ यसलाई चाहिँ।
ए हजुर, ल हेर्नुहोस्।
पूर्वकर्ममा चाहिँ तेल मालिस गरेर पेटमा पल्टाएर हामीले चाहिँ
ल है, तपाईँहरू पनि यहाँबाट सेवा लिन सक्नुहुन्छ है। एकदम चाहिँ स्टिम बाथ लिएर तपाईँको ढाड साड दुख्नेदेखि लिएर होइन, बाथ रोगका बिरामीहरूलाई होइन, नसा सम्बन्धी समस्या हुने बिरामीहरूलाई।
नसा सम्बन्धी समस्या छ भनेपछि तपाईँहरूले हाम्रो सेवा लिन सक्नुहुन्छ है त।
ल स्टप गर्नुहोस्, देखाउनुहोस् मलाई यता,
अब चाहिँ हामी भित्र राख्छौँ।
यता देखाउनुहोस् यता, ल परबाट देखाउनुहोस् है।
धुवा आयो निस्क्यो।
ल
अब यो भइसकेको छ, हामी चाहिँ भित्र बस्नु
ए ल हेर्नुहोस्, यता स्टिम बाथ लिँदैछु है।
उसलाई ल्याएर देखाउनु चाहिँ भित्र।
ल
ल हामीले चाहिँ 5 देखि 20 मिनटसम्म यसमा राखेर चाहिँ बिरामीलाई चाहिँ सेवा दिने गरिरहेका छौँ।
पज गरिदिनु होला है, दामी ल पज गर्नु त अब। भनेपछि महानुभावहरू, तपाईँहरू पनि आउनुहोस्, यो नागरिक आरोग्य सेवा केन्द्र गुराँसमा आउनुहोस् र म जस्तै होइन नसा च्यापिएको, बाथ रोग होइन, युरिक एसिड भएका है, ढाडको समस्या भएका बिरामी आएर यो स्टिम बाथ लिएर दमको रोगीहरू पनि यो स्टिम बाथ लिएर चाहिँ प्राकृतिक रूपमा चाहिँ तपाईँहरूको चाहिँ औषधि गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ।
अनि दमहरूलाई दम राहत पाउन सक्नुहुन्छ।
यो एकदमै उपयोगी छ, यहाँहरू आउनुहोस्। ल।
यो हाम्रो यो अलिक बक्स टाइट नभएर हामी डोराले बाँधिरहेको छौँ है। त्यसमा चाहिँ।
ल यस्तो पसिना निकालेर हामीले चाहिँ
ल हेर्नुहोस्, यति राम्रो सेवा हेर्नुहोस् त, यति राम्रो सेवा दिनुभयो यहाँबाट, त्यसको लागि तपाईँलाई चाहिँ एकदम धन्यवाद छ।
ल हजुरहरूले पनि सेवा लिन चाहनुहुन्छ भनेपछि ल गुराँस हाम्रो चाहिँ अस्पताल नजिकैमा रहेको हाम्रो आयुर्वेद शाखा नागरिक आरोग्य सेवा केन्द्रबाट सेवा भइरहेको छ।
र यो ढाड दुख्ने, नसा च्यापिएको होइन, हो
बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ निरन्तर रूपमा सेवा हामीले दिइरहेका छौँ।
सरले भने जस्तो ढाड दुख्ने, नसा च्यापिएको होइन, युरिक एसिड भएको, दमको बिरामी लगायतका बिरामीहरू आएर चाहिँ यो स्टिम बाफ लिएर तपाईँले सेवा लिन सक्नुहुन्छ।
हो, सेवा लिन सक्नुहुन्छ।
म करिब चाहिँ आधा घन्टा यो भित्र बसेँ, यति धेरै पसिना आयो तपाईँहरूले देख्नु भएको छ।
र हामीले चाहिँ लास्टमा यो पानी हालेर उहाँहरूको चाहिँ भित्र फेरि सरसफाइ गर्ने।
यति राम्रो सेवाको लागि चाहिँ म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।